पढ्नु भएको थियो भजन सङ्ग्रहबाट। त्यहाँनिर लेखेको थिएँ, मेरो जीवनभरि परमप्रभु प्रशंसा, परमेश्वरको मुखलाई के अनुहार मुहारलाई हेर्न पाउँ र उहाँसँग रहन पाउने कुरा छ। अनि त्यहाँ चाहिँ एउटा छोराले आफ्नो बाबासँग रहेको जस्तो एउटा इच्छा व्यक्त गरेको छ है। अनि त्यस्तै यो वचनले भने जस्तो हाम्रो जीवनमा पनि हामीले एउटा जहिले पनि इच्छा राख्नुपर्छ कि बाबासँग रहने चाहिँ हाम्रो एउटा इच्छा हुनुपर्छ। यो कुरा चाहिँ सानो कुरा राखिराख्नु होला। यो किन भनेको यहाँ कुरा चाहिँ एउटा बाबाले जहिले पनि छोरासँग बस्ने इच्छा चाहिँ गर्नुपर्छ है। बाबासँग ती सधैँ रमाउने कोसिस चाहिँ सधैँ गरिराख्नुपर्छ। यो कुरा हामीले भुल्नु हुँदैन। म तपाईँहरूलाई आज प्रकाशको कुराबाट लान चाहन्छु। प्रकाशको तपाईँले 2मा तपाईँले हेर्न सक्नुहुन्छ। प्रकाशको 2 यहाँ यस्तो लेखिएको छ, एफिससका मण्डलीका दूतलाई यो लेख। पढौँ फेरि एकपल्ट। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र लगन सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। 5मा, प्रकाशको 5 अध्याय 2:5 फेरि यस्तो छ यहाँ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखमा खान दिनेछु। आमेन। वचन पढेको सबै सुन्नेहरूलाई मलाई पनि आशिष मिलेको छ। धन्यवाद प्रभुलाई। अर्ती दिनेहरूलाई एउटा पुलपिटमा उभिएपछि अर्ती दिनलाई क्या, जसलाई होस्, सानो बच्चादेखि होस् ठुलो ठुलोलाई होस्, कसैलाई अर्ती दिनु पऱ्यो भने यति धेरै अर्ती कुरा आउँछ अरे क्या। अर्ती दिनलाई ए अर्ती त यति धेरै कुरा आउँछ अर्ती दिनलाई। तर सुन्नेलाई कति दिक्क पारेर दिक्क भइरहेको हुन्छ है। त्यो चाहिँ कति बोलिरहेर कति भनेर एउटै कुरा आउने जस्तो हुन्छ है। मान्छेहरूले आज पुलपिटबाट अर्ती दिँदाखेरि कति धेरै धेरै कुरा निक्लिन्छ, तर सुन्नेलाई कस्तो भइरह होला है। आज चाहिँ तपाईँले पहिलाभन्दा अलिकति धेरै पनि जान सक्नुहुन्छ। यहाँ समय तपाईँले कति दिनुभएको छ त्योभन्दा बढ्ती पनि अर्ती जान सक्ला, तर धैर्यपूर्वक हाई नगरिकन धैर्य गरेर अझै हाई आउनु लाग्नु है सुन्नुपर्छ भन्दै कृपा गरी धैर्य गरेर अझै आफ्नो शरीरलाई जगाउँदै जगाउँदै अगाडि आफूलाई हिट गर्दै जगाउनु होला है। तर ल ठिक छ, यहाँ अब फेरि एकपल्ट म यो कुरा तपाईँलाई फेरि रिमाइन्ड गर्न चाहन्छु। यहाँ भनेको छ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ। तिम्रो काम र सहनशीलता मलाई थाहा छ। यो तपाईँले हेऱ्यो भने, यसको इतिहास हेऱ्यो भने, तपाईँले एफिससको मण्डली हेऱ्यो भने एउटा पहिला पहिलाको अब भनौँ न एकछिनको लागि यो अमेरिका भने जस्तो एकदम राम्रो के अरे उन्नति लागेको भनौँ न, एकदम सबै कुराले भरपुर भएको राम्रो ठाउँ भएको उन्नति लागेको एउटा सहर भनेर एफिसस र सहर भनेर तपाईँले बुझ्न सक्छौँ। र यो हेऱ्यो भने अझ यो अहिलेको यो के जमाना भन्छ अथवा अहिलेको यो 2000 के अरे 21मा भन्दा चाहिँ यसलाई टर्की भन्ने गरिन्छ है त्यो सहरलाई एफिससका। अनि यहाँ चाहिँ मान्छेहरू यस्तो व्यक्ति थिए कि त्यहाँनिर मूर्ति पूजा गर्ने व्यक्तिहरू थिए, जसले चाहिँ एकदम तन्त्र मन्त्रहरू खेलाउने कामहरू गर्थे है, तन्त्र मन्त्र एकदम खेलाउने कामहरू गर्दथे त्यहाँनिर। अनि जब त्यहाँनिर पावल अथवा यूहन्ना अथवा भनौँ सुसमाचारका पाइलाहरू त्यहाँ पुगे, सबै मानिसहरूले त्यहाँ तन्त्र मन्त्रहरू सबै त्यागिदिएका थिए, प्रभुमा जोसमा लागिएका थिए त्यहाँका मानिसहरू है। यस्तो व्यक्तिहरू थियो सबै कुरा त्यागेर। अनि हामीले हेर्न सक्छौँ अहिले इतिहासमा पनि यूहन्नाको जीवनको अन्तिम अवस्था, अन्तिम सेवकाई पनि एफिससमा बिताएको कुराहरू, एफिसस सहरमा बिताएको कुराहरू पाउँदछौँ। अनि पावलको सुसमाचारको यात्रा पनि त्यहाँ पाउँदछौँ। त्यहाँ यति मानिसहरू त्यहाँनिर राम्रो व्यक्तिहरू भएका थिए, सबै कुरा राम्रा थिए। उनीहरू प्रार्थना गर्नेमा, सेवकाई गर्नेमा, मण्डलीमा धेरै राम्रा थिए, परिश्रम गर्थे प्रभुको निम्ति, हामी गर्नुपर्छ सेवकाई भनेर गर्थे। तर पनि यहाँनिर वचन हेर्दा यहाँ के भनेको छ, तिम्रो विरुद्धमा चाहिँ मसित एउटा कुरा छ, तिमीले पहिले प्रेम त्यागिदिएको छ। किन त हेर्नुहोस् त यहाँनिर तिम्रा दुईमा तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराबी मानिसलाई सहन सक्दैनौ है। उनीहरूले खराबी मानिसले नसहेको कुरा त्यहाँ पाउँछ, तर वास्तवमा होइनन् त्यस्तालाई, तर तिनीहरू प्रेरित, जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुट्टा भेटाएका छौ भनी म जान्दछु है। यहाँनिर आज तपाईँले हेर्नु सक्यो भने आज मानिसहरूलाई राम्रो राम्रो व्यक्तिहरूलाई प्रचार गऱ्यो भने वाह कस्तो राम्रो, मलाई त मन छुयो भनेर हामीले युट्युबमा हेर्छौँ, प्रचार गर्छौँ है, प्रचार गरेको कुरा हेर्छौँ, वाह कस्तो राम्रो, हामी त्यतातिर हर्र लाग्छौँ है। तर यहाँ एफिससमा त्यो व्यक्तिहरू त्यस्तो थिएनन् त्यहाँनिर, तर उनीहरूले त जाँचेर हेर्थे कि ओहो यो वचन राम्रो त छ तर ठिक छ कि छैन, यो राम्रो त छ वचन तर बाइबल आधारित थियो कि थिएन भनेर जाँच्ने काम गर्दथे। तर आजको यो आधुनिक युगमा के गर्छ मान्छेले आफूलाई मनपर्ने वचन जाँच्छ, त्यही त हर्र लाग्ने गर्दछ है, ठिक छ कि छैन, वचनले आधारित छ कि छैन भनेर। यो वचन त राम्रो त छ तर बाइबलले हामीलाई यो भनेको छ कि छैन भनेर आज मान्छे राम्रोतर्फ गरेका छन्। तर यहाँ एफिससको मण्डली हेऱ्यो भने त्यो कुरा छैन, उनीहरूले झुटो कि साँचो उनीहरूले पत्ता लगाउने काम गरेका थिए, उनीहरूले हेर्ने काम गरेका थिए उनीहरूले, र यो त झुटो रहेछ, यो त साँचो रहेछ भनेर पत्ता लगाउने काम गरेका थिए। अब हेर्नुहोस् यहाँ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भएका छौ। अब त्यहाँ एफिससका मण्डलीहरूले प्रभुको निम्ति दिनरात खटिरहेका थिए, दुःख कष्ट गरिरहेका थिए है, यो पनि परमेश्वरलाई थाहा थियो। र अनि तिनीहरू थकित भएका छैनौ र त्यस्तो हुँदा पनि थकित भएको प्रभुको निम्ति कस्तो जोसले काम गरिरहेको छ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले पहिले प्रेम त्यागिदिएका छौ। यहाँ के भन्छ फेरि सबै कुराहरू प्रभुको निम्ति गरिरहेको छ, तर यहाँ चाहिँ के छ, प्रभुलाई तिमीले प्रेम चाहिँ पहिले प्रेम त्यागिदिएका छन्। यसकारण कहाँबाट तिमी खसेका छौ सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसबाट हटाउने छु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखमा खान दिनेछु भनेको छ। आज प्रभु प्रेमदेखि मान्छेहरूले कसरी आज टाढा गइरहेका छन्, केही कुरा राख्नेछु। व्यस्तताको संसारमा मण्डली पनि व्यस्त भइरहेको छ। व्यस्तताको संसारमा आज मण्डली पनि व्यस्त भइरहेका छन् र परमेश्वरको सम्बन्धलाई आज टाढा राखिरहेका छन्। हो, म इसाई हुँ, म सङ्गति गर्छु, म सबै कुरा छु, तर पनि परमेश्वरसँग छैन भने जस्तै परमेश्वरको नजिक जान्छन् तर परमेश्वरको नजिक छैनन्। अनि भनेको छ यहाँ हामीले, यी प्रजाहरू मेरो अगाडि मुख देखाउन आउँछन् र यिनीहरूले ओठले मात्र मेरो प्रशंसा गर्छन्, तर यिनीहरूको हृदय भने मसँग छैन है। ओठले मात्र प्रजाहरूले मलाई प्रशंसा गर्छन् भन्ने तात्पर्य चाहिँ आज विश्वासीहरूले पनि भनिरहेको छ, सङ्गतिमा त छु, प्रभुसँग त छु भन्छन्, तर प्रभुसँगको सम्बन्ध छैन। दुईवटा कुरा फेरि भन्न चाहन्छु, व्यस्तताको संसारमा आज मण्डली व्यस्त भइरहेका छन् र परमेश्वरसँग सम्बन्ध आज मण्डलीले बिर्सिरहेका छन्। व्यस्तताको संसारमा आज मण्डली व्यस्त भइरहेका छन्। भन्छन् कतिले भन्छन् कि म आज सेवाकार्यमा संसारभरि प्रचार गर्नुमा व्यस्त भइरहेको छु भन्छन्। कतिले भन्छन् ओहो म दिनरात घर घरमा गएर सबैको निम्ति प्रार्थना गर्नु गइरहेको छु, कति व्यस्त हुन्छु भन्छन्। राम्रै हो। कतिले भन्छन् म सेवाकार्यमा कति व्यस्त छु, म कति व्यस्त छु भन्छन्, त्यो पनि राम्रै हो एकछिनलाई। अर्कोले कतिले भन्छन् ओ सामाजिक कार्यमा म कामहरू गर्दा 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 म कस्तो व्यस्त भइरहेको छु भन्छन्। व्यस्तताको संसारमा यो पनि राम्रो हो। तर मित्रहरू अथवा विश्वासीहरू, यदि येशू ख्रीष्टलाई हामी तल राखेर हाम्रो सेवकाई, हाम्रो बिजनेसहरू, यदि हाम्रो सबै कुराहरू माथि राख्छन् भने र सेवकाईहरू सबै कुरा माथि राखेछ, यदि येशू ख्रीष्ट अथवा परमेश्वरलाई हामी तल राख्छौँ भने हाम्रो निम्ति त्यो अभिलाषा हुन आउँदछ। चाहे त्यो हाम्रो सेवकाई नै किन नहोस्, चाहे हाम्रो व्यवसाय नै किन होस्, बिजनेस किन नहोस्, हाम्रो हरेक कुरा क्षेत्र किन नहोस्, यदि येशू ख्रीष्टलाई हामी तल राखेर हाम्रो सेवकाई अथवा सबै कुरालाई माथि राख्छौँ भने त्यो हाम्रो निम्ति अभिलाषा हुन आउँदछ। यो चाहिँ याद गर्नुहोला। हो, हामीलाई परमेश्वरले सेवकाई दिनुभएको छ, व्यवसाय दिनुभएको छ, सामाजिक कार्यहरू सबै कुरा दिनुभएको छ, तर त्यसमा नै हामी भुलिरहनलाई परमेश्वरले हामीलाई यो दिनुभएको होइन। आज मण्डली कहाँ आज व्यस्त भइरहेको छ व्यस्तताको संसारमा। धेरैपल्ट मण्डलीले आज परमेश्वरसँग छु भन्छ, तर अरू कुरालाई प्राथमिकता दिइरहेको हुँदछ। म एकछिन तपाईँलाई पढ्न चाहन्छु, यो कस्तो के कुरा हुँदैछ म पढ्न चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ यो मत्तीको, हेर्नुहोस् त, मत्तीको 26मा एउटा राम्रो कुरा छ। एउटा मत्तीको 26मा मत्तीको 26मा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर येशू बेथानियामा सिमोन कुष्ठरोगको घरमा जानुहुँदा है, जब येशू ख्रीष्ट मत्तीको माफ मत्तीको 26को 6मा यो कुरा पाउन सक्नुहुन्छ। के अरे मत्तीको 26को 6देखि 13मा तपाईँले कुरा पाउन सक्नुहुन्छ। मत्तीको 6देखि के अरे 26को 6को 13सम्म तपाईँले पढ्दै गएर पाउन सक्नुहुन्छ। जब येशू ख्रीष्टलाई त्यहाँनिर बोलायो, त्यहाँ एउटा घरमा पसेको थियो, त्यहाँ बसिरहेको थियो, त्यहाँनिर चेलाहरूको सँगै थियो। त्यहाँनिर तपाईँलाई थाहा छ, एउटा स्त्री आई, स्त्रीले त्यहाँनिर के खनाइ हेर्नु, त्यहाँनिर लेखेको छ, यहाँनिर लेखेको छ, के अरे यहाँ भनेको छ, यहाँ आइमाई आए र उहाँ खाना बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याए। के खन्याए? सिमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर भनेको छ, बहुमूल्य अत्तर। अनि यो तल हेऱ्यो भने तपाईँ के छ, के भनेको छ नि यहाँ चेलाहरू रिसाएको कुरा छ, यहाँ रिसाएर गाली गरेको छ। येशू ख्रीष्ट बसिराख्नु भएको थियो, एउटा स्त्री आई, त्यो एउटा एकदम बहुमूल्य अत्तर येशू ख्रीष्टको शरीरबाट सब खनाइदिए। अनि त्यहाँ चेलाहरूले के भने गाली गरिदिए। के भने गाली गरी, किन त्यो बहुमूल्य त्यो खनाएको, किन खनाएको त्यो अत्तर? त्यो अत्तर त त्यो बेचेर गरिबहरूलाई दिएको भए उनीहरूको दिनचर्चा अथवा दिनहरू बित्थ्यो, उनीहरूको भोकको पेटहरू भर्थ्यो, राम्रो हुन्थ्यो। तपाईँलाई थाहा छ अत्तर तपाईँले यो इजरायलमा अथवा पाउने जस्तो लाग्यो होला तपाईँलाई, यो अत्तर यति बहुमूल्य थियो कि त्यो देशमा पाउँदैन। मलाई लाग्छ मैले सुनेको अनुसार इन्डिया जस्तो ठाउँमा अथवा अत्तर त्यो टाढा टाढा पाउँथ्यो त्यो अत्तर चाहिँ है। सिमरमको के भन्छ यहाँनिर मैले प्रमाण गर्न आएन मलाई, सिमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर चाहिँ अत्तर है, यति बहुमूल्य त्यो अत्तर थियो त्यहाँनिर। तर त्यो बहुमूल्य अत्तर चाहिँ येशूको शरीरबाट खन्याए। एकछिन हेर्दा त वेस्ट जस्तो पनि लाग्छ तपाईँलाई। येशू ख्रीष्टको चेलाले सही भने जस्तो लाग्छ मलाई। किन त्यो वेस्ट गर्ने बेकारमा, त्यो सबै बरु त्यो बेचेर गरिबलाई दिएको त्यो राम्रो हुन्थेन र? यस्तो हेर्दा तपाईँको विचार, मेरो विचारमा त्यो त राम्रो हो नि एकछिनको लागि। त्यो बहुमूल्य अत्तर लिएर बेचेर त्यो 100जना 1000जनालाई खुवाउनु सक्थ्यो, धेरैको पेट भर्थ्यो। त्यो किन वेस्ट गरेको परमेश्वरको खनाएर शरीरबाट? तर परमेश्वर के भन्छ, उनीहरूले जे गर्दछ राम्रो गर्दछ, उसले जे गर्दछ राम्रो गरिरहेको छ भनेको छ। तर परमेश्वरले हेर्नुहोस् त यहाँनिर त्यो चेलाहरू परमेश्वरसँग थियो, टाँसेर बस्थ्यो, तर उनीहरूले के गर्दै थियो त्यो कुरालाई? तर उनीहरूले परमेश्वरको उपस्थितिलाई भन्दा पनि सामाजिक कार्यलाई जोड दिइरहेको थियो, सामाजिक कार्यलाई प्राथमिकता दिइरहेको थियो। धेरैपल्ट हामी विश्वासीहरू परमेश्वरसँग छौँ, परमेश्वरमा हामी छौँ, तर व्यस्तताको संसारमा मण्डलीमा आज व्यस्त भइरहेका छन्। सामाजिक कार्यमा जोड दिइरहेका छन् मण्डलीले, सेवकाईमा जोड दिइरहेका छन् मण्डलीले है। वचन प्रचार गर्नलाई छेउछाउ संसारमा व्यस्त भइरहेका छन् मण्डली। आज व्यस्त भएर केमा व्यस्त भइरहेका छन्? व्यस्त व्यस्त, तर परमेश्वरसँगको व्यस्तता आज भुलिरहेको छ। आफ्नो भजन यहाँ पढेँ नि, म जीवनभरि तपाईँको है मुहार हेर्न पाऊँ, तपाईँसँग रहन पाऊँ, त्यो कस्तो इच्छा। कि त्यहाँ भनेको छ म जीवनभरि प्रभु तपाईँको सेवाकाई गर्नु पाऊँ, जीवनभरि म कता कता हेरिराख्नु पाऊँ भनेको छ, तर जीवनभरि परमेश्वरसँग टाँसिएर बस्न पाऊँ भनेर एउटा इच्छा गरेको छ त्यहाँनिर। परमेश्वरको चेलाले यो कुरा परमेश्वरको उपस्थितिलाई बुझेको थिएन, तर सामाजिक कार्यलाई प्राथमिकता दिइरहेको थियो। अर्को एउटा कुरा हेर्नु त्यहाँनिर, अर्को एउटा तपाईँलाई लुकाको एउटा घटना छ, अर्को लुकामा पनि एउटा घटना व्यस्तताको संसारमा। लुकाको तपाईँले 10को तपाईँले 28मा तपाईँले 28देखि तपाईँले लुकाको 10को 28देखि तपाईँले 42सम्म तपाईँले पढ्यो भने यहाँ यस्तो लेखिएको छ है। यहाँ दुईटा स्त्रीको कुरा गरिरहेको छ, एउटा मार्था एउटा मरियमको कुरा गरिरहेको छ है। मार्था र मरियमको घरमा आई परमेश्वर पाहुनाको रूपमा बोलाउनु भयो, अनि परमेश्वर आउनुभयो, बस्नुभयो। अनि मार्था चाहिँ यति व्यस्त भएको थियो पाहुनाहरूलाई बोलाउनलाई, आउनु स्वागत गर्नुहोस्, आउनु स्वागत गर्नुहोस्, आउनु स्वागत गर्नुहोस् है, स्वागत गर्नुहोस्। परमेश्वर त्यहाँ बसिरहेको थियो, परमेश्वरको नजिक चाहिँ पाउदानमा चाहिँ मरियम बसिरहेको थियो। मार्था यति व्यस्त व्यस्त भइरहेको थियो, व्यस्त भइरहेको थियो, मार्था व्यस्त भइरहेको थियो। अनि मार्थाले भन्छ, गुरुज्यू, प्रभुज्यू, किन यो त ठग जस्तो हेर्नुहोस्, यहाँ तपाईँको पाउदान बसिरहेको छ, म यति व्यस्त भइरहेको छु, म यति व्यस्त भइरहेको छु, तर किन यस्तो भइरहेको छ है, यसलाई पठाइदिनुहोस् भन्छ। तर परमेश्वरले भन्छ, मार्था मार्था, तिमी के धेरै कुरामा चिन्ता किन गर्छौ? मरियमले जे छानेको छ उसले ठिकै छानेको छ है, जे छानेको छ उसले मरियमले त्यो ठिकै छानेको छ भनेको छ। किनभने हेर्नु न, यो अचम्म लाग्ने कुरा के छ भने आज परमेश्वरको उपस्थितिदेखि आज मान्छेहरू कस्तो आज टाढा गइरहेका छन् क्या मान्छेहरू। आज हामीले कोही पाहुनालाई बोलाउँछ भने, पाहुनालाई हामीले बोलाउँछ भने एकजना पाहुनालाई, मेन पाहुनालाई बोलाए तपाईँले राख्नुभयो, तर त्यो पाहुनासित तपाईँ के कस्तो छ भलाकुसारी नगरिकन तर त अरू पाहुनासित तपाईँ बसिराख्नु भयो भने त्यो पाहुनालाई कति दुःख लाग्दो होला है।
आज परमेश्वर यहाँ नजिक छ, परमेश्वरलाई बोलाएको छ, तर मार्था चाहिँ के हो, अरू कुरामा व्यस्त छन्। धेरैपल्ट परमेश्वरलाई हाम्रो हृदयमा बोलाएको छौँ, परमेश्वर त मेरो हृदयमा छ, तर मेरो हृदयमा भएको परमेश्वर राजासँग म बात गरिरहेको हुँदैन, सँगै बसिरहेको हुँदैन, तर त म अरू कुरामा व्यस्त भइरहेको हुन्छु। बुझ्नु मेरो कुरा तपाईँले सुन्नुहोस् है। धेरैपल्ट परमेश्वरलाई हाम्रो हृदयमा बोलाएको छौँ, परमेश्वर यहाँ हुनुहुन्छ पवित्र आत्मा, तर हामी पवित्र आत्माको सङ्गतिमा हामी बसिरहेको हुँदैनौँ, तर हामी अरू कुरा व्यस्त भइरहेको छौँ। सेवकाई, सामाजिक कार्यहरू, अरू अरू कुरामा हामी व्यस्त भइरहेको छौँ, अरू कुरालाई माथि राखेको छौँ, परमेश्वरलाई तल राखेको छौँ। परमेश्वर त छ, हृदयमा छ मेरो परमेश्वर, मसँग छ, तर परमेश्वरमा व्यस्त छैन, तर अरू कुरामा व्यस्त छौँ है। परमेश्वरलाई बोलाएको छ, स्वागत गरेको छ हाम्रो हृदयमा, तर परमेश्वरसँग हामी व्यस्त भइरहेको छैनौँ। त्यो कुरा। अर्को कुरा, एउटा घटना भन्न चाहन्छु म कि एकजना आमा छोरी थियो, अनि आमा आए, सुन्नुहोस् है, आमा आए, आमाले भने कि छोरी म खाना खान आएको छु, खाना खान आउँछु म, खाना खाएर म निक्लिहाल्नुपर्छ, चाँडो चाँडो खाना बनाऊ है छोरी, फेरि यदि खाना तिमीले चाँडो ठिक टाइममा खाना बनाएन भने मेरो अफिसमा छुट्छ, मेरो अफिसको सबै कुराहरू टाइम टेबल मिल्दैन, खाना बनाइरहेको छोरी म गएँ भनेर आमा जान्छ। सुन्नुहोस् है, आमा जान्छ, अनि आमा जान्छ। त्यसपछि केही समयपछि छोरीले खाना बनाउनु जान्छ, यस्तो जाँदाखेरि लुगा देख्यो त्यहाँनिर, ओ कोही भाइले लुगा कति हेरेर लुगा पट्याउनु थाल्यो, लुगा पट्याइराख्यो, ओ खाना बनाउनु जानु, खाना बनाउनु जान लाग्दाखेरि त्यहाँनिर फेरि भुइँ फोहोर देख्यो, फेरि भुइँ पुस्न थाल्यो, ओ थाक्यो, फेरि ओ खाना बनाउनु पर्छ, फेरि जानु लाग्यो, यस्तो जानु, फेरि भाँडाकुँडा मैला त्यो फेरि भाँडाहरू मस्काउनु थाल्यो, टलक्क टल्कायो, फेरि यस्तो जानु लाग्यो, भित्ताको सबै फोहोर देखेर त्यो फेरि पुस्नु थाल्यो, पुस्नु थाल्यो। त्यत्तिकैमा सुन्नुहोस् है, आमा आयो, आमा छोरी छोरी छिटो मलाई खाना आएको छिटो म जानु पऱ्यो भन्दाखेरि छोरीले आमा मैले त खानै पकाउनु पाएन नि, ढिलो भयो। आमाले भन्छ किन यस्तो गर्छस् तैँले, किन यस्तो गर्छस् छोरी, म तँलाई भनेको होइन, म यहाँबाट गएर गइहाल्नुपर्छ म खाना खाएर, त्यस्तो भन्दा भन्दा तिमीले किन यस्तो गरेको भन्दाखेरि छोरीहरूको जवाब एउटा त हुन्छ नि, तपाईँलाई थाहा होला नि, के भन्छ, म चुप लाएर बसेर होइन, म चुप लाएर बसेर भुइँ हेर्नुहोस् त कति टल्काएको छु मैले, हेर्नुहोस् भाँडा कति भाँडा फोहोर त्यो सबै कुरो टल्काएको छु, लुगा गरेको छु, भाइको हेर्नुहोस् त फोहोर सबै सबै टक्क गरेको छु, म चुप लाएर बसेन भनेको छ। तर यहाँ एउटा कुरा छ, आमाको मन दुख्यो त्यहाँनिर, आमा दिएको जिम्मेवारी उसले पुरा गरेन, आमाको मन दुख्यो, आमा त्यहाँबाट फर्केर गयो। धेरैपल्ट हामी परमेश्वरको प्रेमदेखि हामी टाढा भइरहेको छौँ र परमेश्वरलाई हामी भुलि पठाउँदछौँ धेरैपल्ट। अनि परमेश्वरको प्रेम आज्ञा एउटा पनि छ, त्यो कुरा पनि भुलि पठाउँदछ। के भन्छ, सारा हृदयले सारा प्राण आत्माले के भनेको छ, परमेश्वरलाई प्रेम गर, त्यसपछि मात्र अरू कुरा आउँदछ। पहिला प्रेम गर भनेको छ परमेश्वरलाई सारा हृदयले सारा प्राण आत्माले है उहाँलाई प्रेम गर भनेको छ। प्रेम गर्ने कुरा आज मण्डलीले भुलिरहेको छ व्यस्तताको संसारमा है। म तपाईँलाई छोटो छोटो छिटो गर्दछु। अर्को तपाईँलाई फेरि म तपाईँलाई कुरा गर्न चाहन्छु कि आज किन मानिसले आज परमेश्वरको प्रेमदेखि आज भए टाढा गइरहेको छन्। फेरि एउटा तपाईँलाई घटना, तपाईँलाई यो भन्यो भने तपाईँ अझै अझ प्रश्न हुनेछ तपाईँलाई। ल म धेरै टाढा जान चाहन्न। एकजना बाबा, एकजना उहाँको श्रीमती अनि एकजना छोरा थियो। एक दिन यस्तो घटना भयो कि त्यहाँनिर उसको श्रीमती त्यहाँबाट संसार छोडेर जानुभयो। अनि धेरै व्यक्तिले भने कि ल है अब तपाईँ धेरै जवान हुनुहुन्छ, तपाईँलाई विवाह गर्नुपर्छ तपाईँले भनेर धेरै छिमेकीहरूले राम्रो राम्रो फोटोहरू ल्याए। फोटो हेर्नु, राम्रो छ फोटो त, धेरै राम्रो राम्रो फोटो छ है, फोटो त धेरै राम्रो छ। तर आफ्नो छोरालाई हेऱ्यो, सानो छोरा छ, काखको छोरा, माया लाग्यो, के गर्नु त भनेर उसले सोच्नु थाल्यो, सोचेर उसले विचार गर्नु थाल्यो, के गर्ने त अब म। उसले निर्णय लियो, के निर्णय लियो, म विवाह गर्दिनँ, अब म विवाह गर्दिनँ, विवाहलाई क्यान्सल गर्यो, म छोराको निम्ति मेरो आफ्नो जीवन अर्पण गर्छु। छोरालाई आफ्नो जीवन दियो, छोरालाई यस्तो पढायो, छोराको निम्ति दिनरात खट्यो, छोरालाई पढाउन थाल्यो, छोरालाई सबै कुरा गरेर राम्रो जीवन मेरो लडाइँ एकदम राम्रो डक्टर बनायो, विशेषज्ञ डक्टर बनायो है। छोरा हुर्किँदै गयो, छोराले धेरै नाम कमाउँदै गयो विशेषज्ञ डक्टरले है। अनि छोरा हुर्किँदै गएपछि बाबाले सोचे कि अब छोराको निम्ति एउटा राम्रो सुहाउँदो बुहारी ल्याइदिनुपर्छ भनेर।
राम्रो खोजेर बिहा पनि भयो, बिहा गर्यो। बाबा वृद्ध भइसकेको थियो, सुन्नुहोस् है यता ध्यान दिनु है, बाबा वृद्ध भइसकेको थियो। अनि केही समयपछि बाबाको नजिक आउँथ्यो, बुहारी आउँथ्यो, बुहारीले भन्थ्यो गुड मर्निङ बाबा, खाजा ल्याउनुहोस् भनेर खाजा दिन्थ्यो है। बाबाले टक्क खान्थ्यो। त्यसरी केही वर्ष बित्दै गयो, बित्दै गयो। अनि केही समयपछि फेरि त्यो गुड मर्निङ हराउनु थाल्यो, त्यहाँ चिया ल्याउने कुरा हराउनु थाल्यो। बाबाले सोचे ला म त वृद्ध भइसक्यो, मलाई एकदम गाह्रो हुन्छ खाजा साजा नखायो भने, छोरालाई भनौँ कि नभनौँ भनेर धेरै सोच्यो। अब त गाह्रो हुन्छ फेरि मलाई भनेर छोरालाई बोलायो। अनि छोरालाई भन्यो, छोरा मलाई गाह्रो हुन्छ, म वृद्ध भइसकेँ, तँलाई थाहै छ, बुहारीले ल्याउने खाजाहरू अहिले कम भएको छ। हो र बाबा भनेर गयो। बाबालाई फेरि छोरा गएर फेरि आफ्नो श्रीमतीलाई सम्झायो, फेरि गुड मर्निङ र खाजा आउनु थाल्यो। त्यस्तो धेरै भएपछि, त्यस्तो तलमाथि तलमाथि भएपछि एक दिन निर्णय लिने टाइम आयो छोरालाई, बाबाको प्रेम गर्नुभयो कि श्रीमतीको प्रेम गर्नुभयो, नाप्ने टाइम आयो। एकदम गाह्रो भयो छोरालाई, किनकि थाहा थियो छोरालाई कि बाबाले मेरो निम्ति दिनरात खट्नु भएको छ, बाबाले मेरो निम्ति कष्ट भोग्नु भएको छ, बाबाले मेरो निम्ति सबै कुरा गर्नुभएको छ, सबै कुरा थाहा थियो। तैपनि अब जोख्ने टाइम आयो। टाइमलाई एकदम उसले सबै धेरै धेरै सोचेर उसले एउटा निर्णय लियो। कसको प्रेमलाई गह्रुङ्गो पायो होला तपाईँको विचारमा भन्नुहोस् त? थाहा भएको कुरा श्रीमतीको होइन, भन्नु न खै, श्रीमतीको प्रेमलाई गह्रुङ्गो पायो, बाबाको प्रेम हलुङ्गो पायो है। अनि अब के गर्यो छोराले, बाबालाई कहाँ हाल्यो लगेर, कहाँ लग्छ होला? वृद्धाश्रममा हाल्यो, लग्यो है। दिनहरू बित्दै गयो, छोरा एकदम उन्नति लाग्दै गयो। पत्रिकामा आउँदा थियो एकदम राम्रो डक्टर है। अनि छोराले यस्तो उन्नति गरेको बाबा जहिले पत्रिका हेर्थ्यो। अनि छोरा चाहिँ फेरि बाबालाई धेरै प्रेम गरेको कारणले हप्तामा एकचोटि भेट्न जान्थ्यो। हप्तामा एकचोटि भेट्नु गएर बाबालाई के दिन्थ्यो? पैसाको बित्ता दिन्थ्यो। बाबा बाबासँग बसेर पैसाको बित्ता, जहिले पनि सुन्नुहोस् है, पैसाको बित्ताहरू दिन्थ्यो, बाबाले राख्थ्यो जम्मा गरेर है। त्यसरी केही समय बित्दै गयो। अब त्यहाँनिर एउटा के पत्रिकामा आयो भने यो व्यक्तिले हस्पिटल यत्रो ठुलो बनाएको छ, अब उद्घाटन गर्ने समय आयो भनेर। ओहो, बाबा पढ्यो, बाबा खुसी भयो, वाह मेरो छोराले यति उन्नति गरेको छ, सायद अब उद्घाटनको दिनमा मलाई बोलाउला कि भनेर सोच्यो। नभन्दै छोरा सर केही समयपछि आयो, बाबालाई टक्क गाडीमा हाल्यो, सर लग्यो है हस्पिटलको नजिक। हस्पिटल उद्घाटन गर्दा के हो, कैँचीले काट्छ होइन, सट्ट काट्छ नि। ठुला ठुला व्यक्तिहरू थियो समाजका, मेयर उपमेयरहरूदेखि लिएर है, त्यो वडा अध्यक्ष सदस्य भन्छ है, मन्त्री, सबै धेरै मान्छेहरू थियो। हस्पिटलमा आउँदा धेरै ठुल्ठुलो मान्छे आउँछ नि है, धेरै व्यक्तिहरू थियो त्यहाँनिर आएका थिए। तर उहाँको हातबाट त्यो रिबन काटेन। छोराले बाबाको हात थमाएर त्यो रिबन काट्यो, सबैले ताली बजायो, भित्र बस्यो। सुन्नुहोस् है, भित्र बस्यो, कति राम्रो माहौल थियो, मान्छे धेरै थुप्रो है। अब स्टेजमा मन्त्रीहरूदेखि सबै कुरा राख्यो त्यहाँनिर, सबै ठुल्ठुला मान्छेहरू व्यक्ति राखिएका थिए त्यहाँनिर है। त्यसमध्ये बिचमा को छ? बाबा थिए त्यहाँनिर। सबैले एक दुई शब्द बोलेको थियो। अब छोराको टाइम आयो, अब सञ्चालकले भन्छ डाक्टरज्यू तपाईँले दुई शब्द राखिदिनुहोस् भन्छ। डाक्टर आउँछ, डाक्टरले बाबाको सबै हरेक कुराहरू सानोदेखिको सबै कुरा बताउन थाल्छ त्यहाँ। मेरो बाबाले मेरो निम्ति दुःख कष्ट गर्यो, मेरो आमा बित्दाखेरि पनि मेरो बाबाले विवाह गर्नु भएन, मलाई दिनरात भनेर मेरो बाबाले मेरो निम्ति भनेर दिनरात खटेर दिनरात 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 मिहिनेत गरेर मलाई मेरो बाबाले मलाई पढायो, आज म यो अवस्थामा पुगेको छु भनेर रुँदै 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 उसले भन्यो, मेरो बाबाले मेरो निम्ति जीवन दिएको छ भनेर रुँदै रुँदै उसले भन्यो। त्यो कार्यक्रम सुन्नुहोस् है, अब त्यो कार्यक्रम सकियो। कार्यक्रम सकेपछि धेरैले बाबालाई के दियो? बधाई दियो। वाह छोरा, के अरे बाबालाई तपाईँले यस्तो राम्रो छोरा जन्माउनु भएको छ, ल बधाई भनेर है बाबालाई दियो। कसैले ओहो ल बधाई छ तपाईँलाई, तपाईँले आफ्नो छोरालाई यस्तो राम्रो बनाउनु भयो समाजको निम्ति तपाईँले दिनुभयो भने कतिजनाले धन्यवाद दियो बाबालाई, कतिजनाले प्रशंसा गरे बाबालाई। बाबा त गमक्क गमक्क फुलेछ है, है ओहो, कतिजनाले समाजका ठुल्ठुला व्यक्तिले बाबालाई बधाई दियो। बाबा त एकदम खुसी थियो। बाबा सोचिरहेको थियो छोराले मलाई अब चाहिँ सँगै राख्ला, सँगै बस्नु पाउला छोरासँग, सानो कुरामा राख्ला मलाई बाबा, मेरो छोराले मेरो निम्ति के सोच्यो होला। तर के गर्यो फेरि गाडीमा राख्यो, कहाँ लग्यो फेरि कार्यक्रम सकेपछि सर कहाँ लग्यो होला? त्यहीँ राख्यो। अब बाबाको हृदय कस्तो भयो होला? बाबाको हृदय चकनाचुर भयो त्यहाँनिर। केही समयपछि सुन्नुहोस् है, केही समयपछि बाबा त्यहाँनिर बिरामी पर्यो, बाबा बिमारी पर्यो। अनि त्यसपछि त्यहाँबाट डक्टरले फोन गर्यो, तपाईँको छोरा ए तपाईँको बाबा बिरामी छ, तपाईँ झट्ट आउनुहोस् भन्यो। डक्टरले के जवाब दियो? ओहो ल ल म अपरेसन गर्दैछु, म छिट्टो आइहाल्छु।
गर्ने बित्तिकै यस्तो ओहो त्यो टाइम भइसकेको रहेछ, म जानु पऱ्यो भने ऊ गाडी हुर्काउँदै बाबाको घर गयो। तर डक्टरले के भन्दैछ, तर बाबा संसारमा हुनुहुन्न, यो संसारमा तपाईँको बाबा हुनुहुन्न भनेर छोरा त्यहाँनिर लड्यो। त्यहाँनिर है छोरा लडेर एकदम रोइरहेको थियो। डक्टरले हातमा एउटा खामको यस्तो एउटा खाम एउटा सहित दियो, पक्कै एउटा डल्लो दियो। अनि छोरा रुँदै रुयो, एकदम रुँदै के होला भनेर हेऱ्यो, एकदम रुँदै रुँदै बसेको थियो। त्यहाँबाट यस्तो निकालेको त खामबाट यति पैसा यति है। फेरि एउटा चिठी पनि दियो त, चिठी फेरि यस्तो लिएर यस्तो हेरेको त पढेको त चिठीमा लेखेको थियो, मेरो प्यारो छोरा, म तँलाई कति माया गर्छु तँलाई थाहै छ, मेरो जीवनमा तँलाई मैले कति प्रेम गर्छु तँलाई सबै कुरा छ, मेरो जीवन तेरो निम्ति मैले दिन रात भनेर तेरो निम्ति मैले मेरो जीवन मैले तँलाई अर्पण गरेँ। मेरो जिन्दगीको एउटा मात्र इच्छा थियो कि मेरो जीवन तँसित बिताउँ भनेर। मेरो जिन्दगीको एउटा मात्र इच्छा थियो तँसँग म मेरो सम्बन्ध जीवन बिताउँ भन्ने इच्छा थियो, तर त्यो पुरा भएन। अब यो पैसा तेरो लागि राख, तेरो पनि छोरा छ, सायद तेरो छोराले पनि तँलाई वृद्ध आश्रममा हाल्ला, यदि राख्यो भने तैँले जस्तै मलाई पैसा दिन आएको जस्तै समय समय समयमा तेरो छोरासँग त्यो दिने पैसा सायद तँलाई दिने नहोला, तेरो छोरासँग त्यो पैसा दिने नहोला, त्यही भएर यो पैसा तेरो लागि मैले जम्मा गरेर राखेको छोरा लिनु। सानो चकनाचुर गरेर रुँदै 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 गयो। यो घटनाबाट के थाहा पाउँछ हामीले? के हाम्रा परमेश्वरलाई धन्यवाद, प्रशंसा, आराधनाका अथवा धन्यवाद प्रशंसा नि हामीले चढाएको के भेटी मात्रै काफी छ होला र? के त्यो बाबालाई धेरै मानिसले प्रशंसा दिएनन् र? कि धेरै मानिसले धन्यवाद दिएनन् र? कि त्यो बाबालाई काफी भएर? तर आज हामी आराधकले यही बुझ्नुपर्दछ, हामी सबै यहाँ आराधक हौँ। आज हाम्रो परमेश्वरलाई पनि धन्यवाद प्रशंसा मात्रै त्यो कुराहरू मात्रै चाहिँदैन, तर हाम्रो सम्बन्ध उहाँसँग बसिरहेको उहाँ चाहनुहुन्छ, उहाँसँगको सम्बन्ध उहाँले चाहनुहुन्छ, उहाँसँग बसेको उहाँसँगको रहेको सम्बन्ध उहाँ चाहनुहुन्छ। उहाँ अघि भर्खर मात्रै पढ्यो हामीले, मेरो जीवनभरि तपाईँको मुहारलाई हेरिरहनु पाउनु, जीवनभरि तपाईँसँग रहिरहनु पाउँ भनेको छ, एउटा इच्छा छ। आज धेरै आराधकहरूले भुलिरहेका छन्। मलाई पहिला पहिला याद छ कि मलाई पहिला पहिला याद भएको कुरा चाहिँ यो क्वाइट टाइम भन्थे, एकदम राम्रो लाग्थ्यो मलाई। सम्बन्ध मण्डली हामी भेट्नुपर्छ, भेटेर प्रशंसा गर्नुपर्छ, त्यो त एकदम राम्रो छ। त्यसपछिको लाइफ हाम्रो जब एक्लो हुन्छ नि, त्यो लाइफ एकदम महत्त्वपूर्ण छ। एक्लो जीवन परमेश्वरको सम्बन्ध, हाम्रो सम्बन्ध जहिले परमेश्वर चाहनुहुन्छ कि मसँग यो बात गरोस्, मसँग रहोस्, यो परमेश्वर जहिले चाहनुहुन्छ यससँगै मेरो जीवन बिताउँ भनेर। तपाईँलाई थाहा छ नि, यो हामी पढिरहेको सिम्पल कुरा कि परमेश्वरले किन मानिसलाई एक्लो बनाउनु भयो? किन परमेश्वर सक्नुहुन्थेन, हजारजनालाई एक्लो बनाउनु सक्नुहुन्थेन, तर परमेश्वर किन एक्लैलाई बनाउनु भयो? उहाँसँग रहनलाई, आदमसँग पहिला रहनलाई, साथमा रहनलाई परमेश्वर जहिले पनि चाहनुहुन्छ कि रहनलाई। अब हाम्रो सम्बन्ध हामी कहाँ छौँ? पहिलो प्रेम कहाँ छौँ? हामीले जसलाई पहिलो प्रेम गर्छौँ नि, त्यसमा हामी बसिरहन हामी इच्छा गर्छौँ धेरैपल्ट हामी। त्यो पहिलो प्रेम तपाईँ हामीले याद गर्नु त सुन्नुहोस् है, कसलाई हामीले प्रेम गर्छ त्यसमा बस्ने जो मान्छेको इच्छा गर्छ। भन्दैछ पहिला प्रेमिका भर भर विवाह गरेका दाम्पत्यहरू पनि आफ्नो श्रीमानसँग समय बिताउन चाहन्छ, श्रीमती पनि श्रीमानसँग, श्रीमान पनि श्रीमतीसँग बुझ्न चाहन्छ, नजिक हुन चाहन्छ है। त्यो पहिलो प्रेम आज मण्डलीले पहिलो प्रेम आज गुमाइरहेको छ, हराइरहेको छ। व्यस्ततामा मण्डली व्यस्त भइरहेको छ, मण्डली पनि व्यस्त भइरहेका छन्, पहिलो प्रेमलाई आज टाढा राखिरहेका छन्। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, आज हाम्रो पहिलो प्रेम कहाँ छ? संसारसँगै साट्यो कि, संसारमै भुल्यो कि, संसारमै हरायो कि पहिलो तिम्रो प्रेम? तपाईँलाई यो च्यालेन्ज गर्न चाहन्छु, आज पहिलो प्रेम हामीले कहाँ राखेका छौँ? यो परमेश्वरलाई आज हामीले त्यो पहिलो प्रेम हामीले दिन सकेका छौँ? यो सम्बन्ध हामीले रहन सकेका छौँ? यदि हामी परमेश्वरसँग रहन्छौँ, सम्बन्धमा छौँ भने परमेश्वरको इच्छा सो हामी बुझ्नेछौँ र सो हामी उहाँको इच्छा बुझेर हामी त्यो हामी अनुसार हामी गर्न सक्दछौँ र गर्छौँ पनि। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि एकछिन विचार गरौँ, एकछिन आँखा हामी चिम्लौँ एकछिन।
म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु कि हाम्रो प्रेम, हाम्रो हृदयका प्रेम परमेश्वरलाई हामीले दिएछ कि छैनौँ? परमेश्वर त्यो पहिलो प्रेम हामीले गर्न सकेको छ कि छैनौँ? कि परमेश्वरलाई हाम्रो सेवकाई, हाम्रो सामाजिक कार्यहरू अथवा यावत कुनै आदि इत्यादि कुराहरू, बिजनेसको कुराहरू हामीले मात्र हामी परमेश्वर खुसी पार्ने कोसिस गरिरहेका छौँ कि? यदि हामी त्यो छौँ भने त्यो हामीले अभिलाषा आउँछ। यदि परमेश्वर हामी तल राखेको छौँ भने म तपाईँलाई यही भन्न चाहन्छु, फर्क्याउनुहोस्, अझै पनि समय छ परमेश्वरको प्रेममा, परमेश्वरसँग सम्बन्ध रहनलाई, परमेश्वरसँग सम्बन्ध रहनलाई। म भजन गाउँदै जानेछु, तपाईँहरूलाई परमेश्वरले के भन्नुहुन्छ तपाईँले प्रार्थना गर्दै जानुहोला। यो विश्वासीलाई नै भनिरहेको छ, यो विशेषको मण्डलीलाई भनिरहेको छ, अनि आज यो मण्डलीलाई भनिरहेको छ, फर्कियाओ पनि, फर्कियाओ। आज चेलाहरूले परमेश्वरको उपस्थितिलाई पनि आज, परमेश्वरसँग सम्बन्धलाई पनि आज त्यो महत्त्वलाई बुझ्न सकेका थिएनन्। मार्थाले परमेश्वरको उपस्थितिलाई बुझ्न सकेका थिएनन्। आज मण्डलीले, धेरै मण्डलीले आज परमेश्वरको उपस्थितिलाई, परमेश्वरसँगको सम्बन्धलाई आज बुझ्न सकिरहेको छैन।
Slow.
मण्डलीले भन्दछ, म त सेवकाईमा व्यस्त भइरहेको छु, म सामाजिक कार्यमा व्यस्त भइरहेको छु, परमेश्वरले मलाई मेरो बिजनेसहरूमा धेरै आशिष दिनु भइरहेको छ भनिरहेको सुन्छौँ हामी। परमेश्वरको सँगको सम्बन्ध आज भुलि पठाइरहेको छौँ। परमेश्वर आज धन्यवादका शब्दहरू मात्र होइन, प्रशंसाका ती शब्दहरू मात्र होइन, तर परमप्रभु चाहनुहुन्छ उहाँसँगको सम्बन्धमा चाहनुहुन्छ।
Yes, Lord.
प्रभु भन्नुहुन्छ, तिमी दुखी हुँदा तिम्रो दुःख मैले लिएँ, तिमी एक्लो हुँदा साथ मैले दिएँ,
Mm. Yes, Lord. Hallelujah.
तिमी निराश हुँदा खुसी मैले दिएँ, के होइन र?
Mm.
क्रुसमा सहेको त्यो दुःख कष्ट के तिम्रो लागि मैले होइन र?
Yes, Lord.
हात पाउमा कोखमा सहेको कष्टहरू के तिम्रो लागि होइन र?
Mm.
प्रभु भन्नुहुन्छ, सुन चाँदी हिरा मोती।